नेपाली सिनेमा इन्डस्ट्रीका सुपरस्टार नायकहरू अनमोल केसी, पल शाह, प्रदीप खड्कालाई छैन होला बरु यति धेरै आफ्नो स्टारडममा विश्वास जति स्टारडमको विश्वास गर्दैछन् कलाकार दिपक राज गिरी। आजको हिट नेपालमा हुनेछ सनसनीपूर्ण खुलासा। साथमा मुम्बईमा रहेकी नायिका सुर्बिना कार्कीका यति बोल्ड तस्बिरहरू। आजको हिट नेपालमा हामी यो दुई विषयमा कुराकानी गर्नेछौँ। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा स्वागत छ। आदरणीय दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीका चर्चित नायकहरू अनमोल केसी, पल शाह, प्रदीप खड्का जसले निकै नै महँगो पारिश्रमिक लिएर फिल्ममा काम गरिरहेका छन्। तपाईँलाई थाहा नै छ उनीहरूले लिएको पारिश्रमिक 20 लाख, 30 लाख हुँदै 50 लाखसम्म पुगिसकेको छ दर्शकवृन्द। र 50 लाखसम्म उनीहरूलाई निर्माताले सिनेमामा पारिश्रमिक दिएर अनुबन्धित गरिरहेका छन् र उनीहरू सिनेमामा काम गरिरहेका छन्। तर एउटा कुरा तपाईँलाई याद छ कि छैन, सिनेमा चले पनि नचले पनि प्रदीप खड्का, पल शाह, अनमोल केसी लगायतका स्टारहरूले जुन पारिश्रमिक लिएका छन् त्यो पारिश्रमिक न त निर्माताले फिर्ता नै पाउँछन्, न सिनेमा बम्पर हिट भयो भने उनीहरूले बोनस नै पाउँछन्। उनीहरूले त्यो पारिश्रमिकमा काम गरिरहेका छन् दर्शकवृन्द। तर के नेपालमा यी स्टारहरूले त्यस्तो कुराको सुरुवात गर्न सक्दैनन् जहाँ उनीहरूले बिना पारिश्रमिक काम गरून् र सिनेमा हिट भएपछि त्यसबाट राम्रो प्रतिफल अझ भनौँ मुनाफा लिउन्? त्यस्तो खालको चलन चलाउन सकिँदैन होला। बलिउडमा यस्ता केही नायकहरू छन् जसले सिनेमाको लागि पारिश्रमिक लिँदैनन् तर उनीहरू मुनाफाको राम्रो पैसा लिने गर्छन् र उनीहरूको जुन आम्दानी छ त्यो पारिश्रमिकभन्दा धेरै बढी पनि हुने गर्छ। एउटा कुरा यसले के पुष्टि गर्छ भने यो आफ्नो स्टारडमप्रतिको विश्वास पनि हो कि मैले सिनेमामा काम गरेँ भने म सिनेमा चलाउने क्षमता राख्छु भन्ने एउटा स्टारडमको जुन विश्वास हुन्छ त्यो स्टारडमको विश्वासको आधारमा दर्शकहरू विशेष गरी ती स्टारहरूले मुनाफाको प्रतिशत लिने गर्छन्, न कि पारिश्रमिक लिने गर्छन्। तर तपाईँले कुनै सिनेमाको लागि 20 लाख, 30 लाख, 50 लाख, 40 लाख, 10 लाख, 15 लाख पारिश्रमिक लिनुहुन्छ भने तपाईँलाई आफ्नो स्टारडमप्रति पुरो विश्वास हुनुपर्छ कि मैले यो पारिश्रमिक लिएपछि सिनेमाबाट निर्मातालाई घाटा भने लगाउन दिन्न भन्ने जुन एउटा कन्फिडेन्स हुन्छ त्यो कन्फिडेन्स भने त कलाकारमा देखिन पनि आवश्यक छ। तर अनमोल केसी, प्रदीप खड्का, पल शाहले अहिलेसम्म यो कुराको सुरुवात गरेका छैनन्। आशा गरौँ उनीहरूले चाँडै नै यो स्टाइलको पनि सुरुवात गर्नेछन् जुन नेपालमा देखिएको छैन। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, जस्तो कि नेपालमा अब यो कुराको सुरुवात गर्दैछन् 5वटा हिट सिनेमा दिएका र 5वटा मध्ये 3वटा ब्लकबस्टर सिनेमा दिएका कलाकार दिपक राज गिरी, जसले आफ्नो स्टारडममा सर्वाधिक धेरै विश्वास गरेर अब यो स्टाइलको सुरुवात गर्दैछन्। हामी तपाईँलाई यसको बारेमा जानकारी दिँदैछौँ। हो, कलाकार दिपक राज गिरी जसले अभिनय गरेको चलचित्र 6 एकान 6 वडा नम्बर 6 हिट भयो भने छक्का पन्जा, छक्का पन्जा 2 र छक्का पन्जा 3 ब्लकबस्टर साबित भयो। दर्शकवृन्द, यो पाँचवटै सिनेमाबाट दिपक राज गिरी र उनको टिमले निकै राम्रो पैसा पनि कमाएको छ। तर तपाईँलाई जानकारी गरौँ, अब दिपक राज गिरीले एउटा निर्माण कम्पनीसँग टाइअप गर्दैछन् जुन कम्पनी हो गाजलु सिनेमा निर्माण गरेका निर्माता रोहित अधिकारीको रोहित अधिकारी फिल्म्स र आमा सरस्वती मुभिजको ब्यानर बीच टाइअप भएको छ दर्शकवृन्द। र यसको एउटा जुन नियम छ त्यो गजबको छ। तपाईँलाई जानकारी गरौँ, यो सिनेमामा काम गर्दा दिपक राज गिरीले 1 रुपैयाँ पनि पारिश्रमिक लिएका छैनन् र उनले लगानी पनि गर्ने होइनन्। तर यो सिनेमा हिट भएपछि जति सिनेमाले लगानीभन्दा बढी नाफा कमाउँछ त्यसको 50% उनले सिनेमाको मुनाफा लिनेछन्। दर्शकवृन्द, मानौ यो सिनेमाले 1 करोड रुपियाँ निर्माताको लगानीभन्दा बढी कमायो, अझ भनौँ निर्मातालाई 1 करोड रुपियाँ सेयर दियो भने तपाईँले के बुझ्नु पर्यो भने दिपक राज गिरीको भागमा 50 लाख रुपियाँ आउँछ र रोहित अधिकारीको भागमा 50 लाख आउँछ। अब छक्का पन्जा, छक्का पन्जा 2, छक्का पन्जा 3बाट 14 करोड, 15 करोड, 17 करोड कमाएका दिपक राज गिरी जसले सेयर मात्र 5-6 करोड रुपियाँ इन्कम गर्ने खुबी राखेका थिए, उनले त्यही अनुसारको फिल्मको व्यापार भइदियो भने मान्नुहोस् तपाईँले दिपक राज गिरीको हातमा कति आउँछ र निर्माताको हातमा कति आउँछ। यो नेपालमा पहिलोपटक सुरुवात हुँदैछ जुन दिपक राज गिरी र रोहित अधिकारीले सुरुवात गर्दैछन् कि दिपक राज गिरीले कुनै पनि पारिश्रमिक लिने छैनन्, तर सिनेमा हिट भइसकेपछि उनमा त्यो कन्फिडेन्स देखिएको छ कि म सिनेमा हिट बनाउन सक्छु भन्ने कन्फिडेन्स देखिएको छ र उनमा देखिएको यही कन्फिडेन्सको आधारमा उनले मुनाफाको 50% लिँदैछन्। दर्शकवृन्द, यो नेपालमा पहिलोपटक सुरुवात हुँदैछ। र तपाईँलाई जानकारी गराउँ, छक्का पन्जा निर्माण गरेको आमा सरस्वती मुभिजले अब चर्चित हास्य सिरियल भद्रगोलको टिमसँग टाइअप गर्दैछ। चर्चित हास्य सिरियल भद्रगोलका कलाकार र दिपक राज गिरीको टिमको कलाकारले नयाँ सिनेमा बनाउँदैछन् र उनीहरू बीचमा मौखिक कुरा भइरहेको छ, सहमति भइसकेको छैन तर भद्र सहमति भएको छ र दुईवटै सिनेमाको कथा यति बेला दिपक राज गिरीले लेखिरहेका छन् र दुईवटै सिनेमाको काम एकैपटक अगाडि बढ्नेछ। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ र एउटा सिनेमालाई आउँदो वर्षको दशैंमा रिलिज गर्ने तयारी गरिएको छ भने अर्को सिनेमालाई आउँदो वर्षको चैतको अन्तिममा रिलिज गर्ने तयारी गरिएको छ। दर्शकवृन्द, यसरी हेर्दा दिपक राज गिरीले अब आमा सरस्वती मुभी सँगसँगै दुईवटा चर्चित ब्यानरलाई टाइअप गराउने कोसिस गरेका छन्। एउटा ब्यानरमा उनको लगानी पनि रहनेछ र उनको हिस्सेदार पनि रहनेछ भने अर्को ब्यानरमा उनले लगानी गर्ने छैनन्, तर सिनेमा हिट भइसकेपछि त्यसको पूर्ण 50% मुनाफा उनले लिनेछन्। यो दिपक राज गिरीको काम गर्ने स्टाइल हो। तपाईँलाई के लाग्छ, दिपक राज गिरीले जुन तरिकाले आफूलाई जोखिमपूर्ण बाटोबाट रिस्क मोलेर चाहिँ नाफा कमाउने बाटो खोजेका छन्, तपाईँ के भन्नुहुन्छ यो बारेमा तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्न सक्नुहुन्छ। दर्शकवृन्द, अब तपाईँलाई हामी अन्तिममा मुम्बईमा रहेकी नेपाली फिल्मकी नायिका सुरबिना कार्कीका केही बोल तस्बिरहरू प्रस्तुत गर्दैछौँ। उनका बोल तस्बिरहरू जुन उनले चाहिँ विशेष गरी फोटोग्राफरको आग्रहमा यो तस्बिरहरू खिचेको बताएकी छन् र यी तस्बिरहरू उनले व्यक्तिगत युजको लागि मात्र प्रयोग गर्ने बताएकी छन्। सुरबिना कार्कीका बोल तस्बिरहरू तपाईँलाई हामी हिट नेपालको यो रिपोर्टमा प्रस्तुत गर्दै आजको हिट नेपालको रिपोर्टबाट बिदा माग्छौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। जे कुरा हिट छ हिट नेपालमा त्यही कुरा फिट छ।